बदल्यो कांग्रेस बदल्छौ देश भन्ने नारा निकै आकर्षक थियो। गगन थापाको चमकधमक र विश्वप्रकाशको शब्दजालले कार्यकर्तामा एक खाले उत्साह पनि सृजना गर्यो। तर जब ब्यालेट बक्स खुल्यो, कांग्रेस यसरी बदलियो कि इतिहासमै सबैभन्दा निरीह बन्यो। 50 वर्षदेखि गुटको जालमा फसेको पार्टीलाई 50 दिनमै बदल्न खोज्नु गगनको साहस थियो कि दुस्साहस? विशेष महाधिवेशनको ह्याङ उत्रिन नपाउँदै निर्वाचनको धक्काले थलिएको कांग्रेस अब फेरि कसरी उठ्ला? फागुन 21 को निर्वाचनअघि नेपाली कांग्रेसको एउटै हुङ्कार थियो, सुधारिएको कांग्रेस 2.0। गगन थापाको नेतृत्वमा एउटा आकर्षक नारा घन्काइयो, बदल्यो कांग्रेस बदल्छौ देश।
तपाईँले हिजो नेपाली कङ्ग्रेसलाई मतदान गर्नु भएन, किन तपाईँको नेपाली कङ्ग्रेसमा गुनासाहरू थिए? तपाईँकै गुनासोलाई सम्बोधन गरेर आएको छ नेपाली कांग्रेस अहिले। आफूलाई बदलेर मात्र आएको छैन, देश बदल्ने सङ्कल्प र योजना लिएर आएको छ र तपाईँको अगाडि आएर भन्दैछ, मैले हिजो के गरेँ भन्ने आधारमा मेरो मूल्याङ्कन नगर्नुहोस्।
कार्यकर्ताले छाती पिटेरै भने, अब की बार गगन सरकार। तर जब परिणाम आयो, कांग्रेस यसरी बदल्यो कि इतिहासमै सबैभन्दा निरीह बन्न पुग्यो। 2007 सालको क्रान्तिपछि 2015 सालमा पहिलो संसदीय निर्वाचन भएको थियो। 109 सिटका लागि भएको चुनावमा कांग्रेसले 74 सिट जितेको थियो। करिब 37.22% मतसहित कांग्रेस निर्विवाद शक्ति बनेको थियो। त्यतिबेला नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जित्दा नेपाली राष्ट्रिय गोर्खा परिषदले 19 सिट पाएको थियो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2048 सालमा भएको दोस्रो संसदीय निर्वाचनमा पनि कांग्रेस पहिलो दल बन्यो। 205 सिट मध्ये 110 सिट जित्दै उसले 37.75% मत प्राप्त गर्यो। तर त्यसपछि आन्तरिक कलहले कांग्रेसलाई कमजोर बनायो। 2051 सालको मध्यावधि निर्वाचनमा कांग्रेस 83 सिटमा सीमित भयो र मत प्रतिशत पनि 33.38मा झर्यो। यही चुनावमा एमाले पहिलो दल बन्यो र 9 महिना सरकारको नेतृत्व गर्यो। 2056 सालको निर्वाचनमा कांग्रेसले फेरि केही सुधार गर्यो। 205 मध्ये 111 सिट जित्दै उसले 36.14% मत पायो। तर 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा कांग्रेस प्रत्यक्षतर्फ 240 मध्ये 37 सिटमा सीमित भयो। समानुपातिकतर्फ उसले 21.14% मत मात्र प्राप्त गर्यो, जबकि माओवादी पहिलो शक्ति बन्यो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कांग्रेसले केही सुधार गर्यो। प्रत्यक्षतर्फ 105 सिट जित्दै समानुपातिकतर्फ 25.55% मत ल्यायो। 2074 सालको निर्वाचनमा वाम गठबन्धन भएपछि कांग्रेसले ठूलो हार बेहोर्यो। 165 प्रत्यक्ष सिटमध्ये उसले जम्मा 23 सिट मात्र जित्यो। यद्यपि समानुपातिक मत भने 32.77% पायो। 2079 सालको निर्वाचनमा पहिलो दल बने पनि कांग्रेसको मत प्रतिशत 25.71मा झर्यो। जेनजी विद्रोहपछिको पहिलो निर्वाचनमा त कांग्रेस झनै कमजोर देखियो। प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिँदा समानुपातिकतर्फ जम्मा 16.24% पायो। बदल्यो कांग्रेस भन्दा भन्दै गगन थापाको नेतृत्वले कांग्रेसलाई इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुर्याइदियो। नारामा देश बदल्ने सपना बाँडेका सभापति गगन पनि आफै पराजित भए। गगनका लागि यो सुधारिएको कांग्रेस 2.0 भर्जन नभई पार्टी सिद्ध्याउने डिस्ट्रक्सन 1.0 साबित भयो। गगन र विश्वप्रकाशहरूले कांग्रेस बदल्ने प्रयास सुरु गरेका थिए, यो सत्य हो। तर आम नागरिकले रुख चिन्हमै भरोसा गरेर भोट हाल्ने अवस्था भने बनिसकेको थिएन। गगन विश्वले विशेष महाधिवेशन मार्फत हामी बदल्यौँ भन्ने सन्देश दिन खोजे, तर जनता भने त्योभन्दा अगावै आफ्नो मत बदल्ने निष्कर्षमा पुगिसकेका थिए। त्यसको स्पष्ट सङ्केत निर्वाचन परिणाममै देखियो। सिट सङ्ख्या र जनमत दुवै हिसाबले नतिजा कांग्रेसका लागि अपेक्षाभन्दा निकै तल रह्यो। बदलियो कांग्रेस बदल्छौ देश भन्ने नारासहित चुनावमा गएको पार्टीले लज्जास्पद हार भोगेपछि पार्टीभित्र र बाहिर दुवैतिर नेतृत्वको नैतिक जिम्मेवारीमाथि प्रश्न उठ्न थालेको छ। निर्वाचन परिणामको समीक्षा भइरहेकै बेला गगनले राजीनामाको सङ्केत दिएपछि कांग्रेसमा मात्र नभई नेपाली राजनीतिमै तरङ्ग पैदा भएको छ।
पूर्व सभापति शेरबहादुर देउवा पक्षले पराजयको मुख्य दोष नेतृत्वमै थोपर्दै विशेष महाधिवेशनको औचित्य नै समाप्त भएको दावी गरिरहेको छ। गगन पक्षले भने विगतमा देउवा नेतृत्वको असफलता, बढ्दो अलोकप्रियता र चुनावी अन्तर्घातका कारण पराजय भएको तर्क गर्दै आफ्नो नेतृत्वको बचाउ गरिरहेका छन्।
मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको। विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ।
आए चाहिँ गगन थापा सभापतिको नेतृत्वमा विश्वप्रकाश थिए, अरू थिए, तर परिणाम त प्रतिकूल भयो भन्दै गर्दा यो परिणामलाई समीक्षा, यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ। तर निर्वाचनलाई 79 सालको स्थानीय निर्वाचनदेखिको समीक्षा गरेर ल्याउने हो भने हामी त कुन बेला मैदानमा उत्रिएका थियौँ भने फुटबलको गेम सकिने बेलामा इन्जुरी टाइममा त्यो जुन एडिसनल टाइम हुन्छ त्यो टाइमको बेलामा चाहिँ उत्रिए जस्तो गरेर उत्रिएको अवस्था थियो। त्यसैले अन्तिम बेलामा मैदानमा प्रवेश गरेको खेलाडीले गोल गरेन भनेर भनिरहँदै गर्दाखेरि अलिक मिल्दैन।
यद्यपि केही विश्लेषकहरूको मत फरक छ। गगन विश्वले जोखिम मोलेर कांग्रेस बदल्ने प्रयास नगरेको भए 21 फागुनको परिणाम अझ भयावह हुने उनीहरूको दावी छ। एमाले र माओवादीसँग सत्ताको म्युजिकल चेयर खेल्नु तत्कालीन नेतृत्वको गम्भीर भूल थियो। लिग बाहिर निस्किएको पार्टीलाई फेरि लिगमा फर्काउनु अनिवार्य भइसकेको थियो। त्यसैले गगन विश्वले हस्तक्षेप गर्दै पार्टीलाई ट्र्याकमा ल्याउने प्रयास गरेका हुन्। वर्षौंदेखि गुट र गिरोहतन्त्रमा जकडिएको संगठनलाई 50 दिनमै पुनर्जीवित गरेर चुनाव जिताउने अपेक्षा आफैमा दुस्साहस थियो। परिणामले पनि त्यही यथार्थ देखायो। देशभर नयाँ कांग्रेसको माहौल बनाउन गगन विश्वले मेहनत गरे पनि देउवा पक्षबाट साथ पाउनै सकेनन्। उम्मेदवारी दर्ताको 2 दिन अघि मात्र नेतृत्व सम्हालेका गगनसँग न उम्मेद्वार छनौटका लागि पर्याप्त समय थियो, न त देशभरका असन्तुष्ट पक्ष मिलाउने अवसर। दशकौंदेखि सत्ता र शक्ति सम्हाल्दै आएको पुरानो पार्टीभित्रको शक्तिशाली समूहका लागि यो परिवर्तन सहज थिएन। अर्कोतर्फ गगन नेतृत्वमा आउनु अघि नै देशभर राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिप्रतिको आकर्षण बढिसकेको थियो। जनताको मन परिवर्तन भइसकेको अवस्थामा 50 दिनको प्रयासले मात्रै त्यो जनलहर रोक्नु सम्भव थिएन। यसबाहेक कांग्रेस विवाद सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहँदै गर्दा पार्टी चुनावमा होमिएको थियो। एउटा हातमा अदालतको फाइल र अर्को हातमा चुनावी घोषणापत्र बोकेर चुनाव लड्नुपर्ने असहज अवस्थाबीच गगनले पार्टीमा केही ऊर्जा भर्न खोजेका थिए। तर संरचनात्मक अवरोध र समय अभावले त्यो ऊर्जा पूर्ण परिणाममा बदलिन सकेन। यो हार कुनै एक व्यक्तिको असफलता होइन, यो त परिवर्तनसँग डराउने जडता र समयको संकेत बुझ्न नसक्ने सिङ्गो संरचनाको पराजय हो। अब यो निर्वाचनको घाउमा समीक्षा भन्ने सामान्य मलम लगाएर पुग्दैन। वडा तहदेखि नै शल्यक्रिया आवश्यक छ। समयसँगै आफूलाई रूपान्तरण गर्न नसक्ने शक्तिहरू अन्तत इतिहासका पानामा मात्र सीमित हुन्छन् भन्ने कुरा यो निर्वाचनको परिणामले देखाइदिएको छ। जनताले सामाजिक सञ्जाल मार्फत दलहरूलाई सच्चिने कि सकिने भनेर चेतावनी दिइरहेको थियो, तर पुराना दलहरू सच्चिन तयार भएनन्, आखिरी सकिए।